राजालाई मूर्ति चोर भनेर आफ्नो घरभित्र लुट्एर आगो लाउन्जेलसम्म हे गरेर हेर्ने जनताको बाटो ठान्नु भएको छ तपाईँले।
अनि ढाका टोपी लगाएपछि तपाईँ राष्ट्रवादी हुनुभयो होइन?
यहाँको मान्यता त्यही रहेछ, दाउरा सुरुवाल र कोट। यो हिन्दू धर्म र हिन्दू राजा र हिन्दुत्व नै त्यो दरबार ज्ञानेन्द्र शाहको ठेकदारहरूले गर्छन् भन्ने पात्र यिनै हुन्। हामी पनि त्यहीबाट प्रशिक्षित भए मान्छे हो।
अफगानिस्तानबाट घानीलाई लखेटे जसरी यी दलहरूलाई त
शेरबहादुर देउबा लखेटेलान्, तर शेरबहादुर देउबाको अनुयायी गगन थापा लखेटिनेवाला छैनन्। माधव कुमार नेपाल हट्नेवाला छन्, रामकुमारी झाँक्री हट्नेवाला छन्, केपी ओली हट्नेवाला छन्, तर योगेश हट्दैनन्।
तपाईँको भनाइको मतलब जसरी राजसंस्था हटायो बाहिरी शक्तिले त्यसै गरी बाहिरी शक्तिले ल्याइदिनुपर्छ, जनताले ल्याएर आउँदैन।
आउँदैन मजाले।
ढुक्क हुनुहुन्छ। तपाईँ पनि जानुहुन्छ सेटिङ मिटिङहरूमा होइन, काहीँ न काहीँ कुराहरू त आउँछ नि गन्ध।
हजुर नै, म कुनै सेटिङमा गएको छैन युवराजजी, तर खबर चाहिँ हुन्छ।
होइन, मतलब विभिन्न यसो कार्यक्रमहरूमा
फेरि यो ढाका टोपी यहाँको होइन, के अरे युवराजजी, यो ढाका टोपीको डिजाइन नै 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 नेपालको राष्ट्रियतालाई देखाउनलाई मात्रै, तर नेपालको राष्ट्रियतावादी भन्नेहरूले चिनुन् यो ढाका टोपी कश्मीरको मुल्लाहरूले लाएर विकसित भएर आएको हो है, जहाँबाट शाह वंशको उदयमान भएको छ, जहाँ शाह वंशले लिएर आएको छ।
अब फेरि अराष्ट्रवादी कुरा गर्नुभयो, देशद्रोही भन्लान्, देशद्रोही भन्लान् है तपाईँलाई।
विचार गर्नुहोस् र अध्ययन गर्नुहोस् एकचोटि कुमाउँ र गढवाल र श्रीनगर गएर। मेरो राष्ट्रियता त पगरी हो, यो टोर मटोरको राष्ट्रियता हो।
त्यति बेला त लाउँथ्यो नि
तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ नि, यो नक्कली र टोर मटोरको राष्ट्रियता हो यो ढाका टोपी।
अराष्ट्रवादी भइएला, बहिष्कारमा परिएला क्या
जो बढी राष्ट्रियता कुरा गर्छ त्यो चाहिँ अराष्ट्रियवादी भइन्छ, त्यो दिल्लीको हुन्छ, दिल्लीको नजायज सामान राख्ने व्यक्ति हुन्छ वंशको।
भन्ने बित्तिकै क्रिस्चियनको डलर खाएर बोल्या भन्छन् मान्छे।
त्यसो भए आजदेखि त्यो टाउको छिनालेर फाल्दा हुन्छ त्यो पृथ्वीनारायण शाहको, किन पगरी बाँधेर त्यो जामा लगाएको त्यो फोटो के राखेको थियो टाइना टुईको छैन त्यहाँ।
ढाका टोपी लगाएको त छैन फेरि है पृथ्वीनारायण शाहले।
आज हाम्रो पश्चिमका खसहरूले
ए साँच्ची पृथ्वी हो त, पृथ्वीनारायण शाहले फेरि ढाका टोपी कहिले लाउनु भएको छैन?
पगरी लगाएको छ। यस्ता खोरन्दा मूल्य कहाँ न राष्ट्रवादी कुरा गर्ने हो?
साँच्ची कहाँबाट आयो त त्यसो भए ढाका टोपी? पृथ्वीनारायण शाहले त लाउनु भएको रहेछ त।
मैले भन्दैछु त कश्मीरको मुल्लाहरूले उत्पादन गरेको यो चिज हो सिम्रोम।
दर्शकवृन्द नमस्कार, PNPkhabar.com र स्टार अनलाइन टेलिभिजनको यो संयुक्त प्रस्तुतिमा हामीसँग विश्लेषक लाहानुराम चौधरीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद हजुर, आरामै छ।
आराम हुनुहुन्छ? लाहानु सर पनि ढाका टोपीमा देखिन थाल्नुभयो है अहिले।
यो चाहिँ राष्ट्रिय टोपी हो भन्छन्, त्यही भएर मैले पनि अलि देखाइदिउँ कि भनेर हो, म राष्ट्रवादी भएँ कि भएन भनेर।
ए अनि ढाका टोपी लगाएपछि तपाईँ राष्ट्रवादी हुनुभयो होइन?
यहाँको मान्यता त्यही रहेछ, दाउरा सुरुवाल र कोट र ढाका टोपी लगाएपछि नेपालले जतिचोटि गाई बेचे चाहिँ बेच्दै पनि हुने रहेछ।
तपाईँ राष्ट्रवादी हुनुभयो अब।
त्यस्तै राष्ट्रवादी चाहिने रहेछ देशले, मैले त्यही भएर ढाका टोपी लगाइदिएँ। हुन त यसको बेग्लै मजा छ, सिम्बोलिक अर्कै हो होइन, राष्ट्रियता त हो नै साँच्चै नै, तर यहाँ ढाका टोपी लाउने नै सबभन्दा बढी यो देशको बेमिसाल मजाक उडाएका छन्, त्यसैले म पनि लाउँदा केही फरक पर्दैन।
ओके, देश बेच्नेहरू सबभन्दा धेरै ढाका टोपी लाउनेहरू नै छन् है।
ढाका टोपी लाउनेहरू नै छन्
महाकाली सन्धि गर्नेहरू ढाका टोपी लाउनेहरू नै छन् है।
एकदम बकाइदा, अझ दाउरा सुरुवाल लाएर
एमसिसी सम्झौता हस्ताक्षर गर्नेहरू पनि ढाका टोपी लाउनेहरू नै छन्।
ढाका टोपी लाउने नै। यसो थियो हेर्नुहोस्, महाकाली बेच्दाखेरि दाउरा सुरुवाल र ढाका टोपी लाए, अब एमसिसी बेच्दाखेरि कोट र पेन्ट, टाई सुट र ढाका टोपी लाएर बेचिदिएका हुन्।
जस ढाका टोपी चाहिँ छुटेन।
छुटेन, काहीँ पनि छुटेन।
ओके, आज हामी होइन लगभग लगभग दसैँको अन्तिम अन्तिममा छौँ।
हजुर
दसैँ योपालि नि निकै भव्य रूपले मनाइएको देखियो कि।
हजुर
मलाई अब हिन्दूवादी होइन अनि राष्ट्रवादी साथीहरूले के भन्नुहुन्थ्यो भने यो कम्युनिस्टहरूको शासन सत्ता आए पश्चात चाहिँ धर्म नासिन थाल्यो, क्रिस्चियनहरू बढे भन्ने गुनासो गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
तर कम्युनिस्टहरूको शासन सत्ता आए पश्चात चाहिँ हिन्दुत्वको त झन् बढी जगेर्ना भएको जस्तो देखियो।
हजुर
यो दसैँलाई चाहिँ झन् बढी हर्ष उल्लास साथ होइन मनाइएको देखियो।
हजुर
सबै कम्युनिस्टहरू लाल लाल देखिए कि
हजुर हो, यो एकदम मिठो प्रश्न गर्नुभयो।
राताम्य देखिए कम्युनिस्टहरू त।
यो देखिनु आफैमा मजा कुरा हो, यो संस्कार र संस्कृति त हो नै युवराजजी, तर धेरैजनाको त मैले हेर्न भ्याइनँ। बाबुरामको चाहिँ निकै भाइरल भएको देखेँ क्या मैले, उहाँको बुवाले टिका लगाइराख्नु भएका होल फ्यामिली फोटोहरू भाइरल भए। अस्तिसम्म यिनै पात्र हुन् जसले टिको लाउनु हुँदैन, हामी कम्युनिस्ट
भने
हो। तर यो हिन्दू धर्म र हिन्दू राजा र हिन्दुत्व नै त्यो दरबार ज्ञानेन्द्र शाहको ठेकदारहरूले गर्छन् भन्ने पात्र यिनै हुन्। हामी पनि त्यहीबाट प्रशिक्षित भए मान्छे हो।
ए हिन्दू धर्म नै ज्ञानेन्द्रको ठेक्का हो भन्ने सोचेको थिएँ राजा ज्ञानेन्द्रको फेरि।
सिधा कुरा, ज्ञानेन्द्रको ठेकेदारी हो, ठेक्का हो भनेर दिने मान्छे यिनै हुन्। हेर्नुहोस् है, अस्तिसम्म भन्ने यिनै हुन्। अरू त अरू तपाईँको हिन्दू राज्य र तपाईँको कुनै पनि मठ मन्दिरको कुरा उठ्यो भने सबभन्दा अगाडि स्टेटमेन्ट पेल्ने, भर्सन दिने यिनै पात्र हुन्। र यहाँले यो पालि भन्नुभयो कम्युनिस्टहरू रातामै देखे, भव्य देखिए।
होइन, यस्तो देखियो कि कम्युनिस्टहरूको लाल क्रान्ति, यिनीहरूको मार्क्सवाद साम्यवाद चाहिँ ब्राह्मणवादमा आएर स्खलित भएको जस्तो देखियो कि।
हजुर हजुर, स्खलित त स्खलित गर्ने पात्रै जन्माएका थिए त स्खलित त भइहाल्छन्। यिनले जन्माएकै यसैको निम्ति हो। पावर सेन्टरले सांस्कृतिक रूपले स्खलित बनाइदिने, प्रयोग गर्ने, सामाजिक रूपले गराइदिने, नेपालको आर्थिक माथि गरिदिने, भूगोलमाथि गरिदिने, सिस्टममाथि गरिदिने, अरू त अरू आफूले बनाएको कानुन आफैले त्यो कुनै जमानामा तपाईँको पन्जाबका जाटहरूले र मुस्लिम धर्मको एउटा बेमिसाल नमजाक छ यो संस्कृतिको रूपमा कि एउटै कास्टभित्र एउटा नसलभित्र अनैतिक सम्बन्ध राख्ने र त्यसैमाथि जाइ लाग्ने एउटा परम्परागत शैली थियो। त्यही भएर मुस्लिम र उनीहरूमा ज्यादा लडाइँ हुन्छ, यो पनि एउटा कुरा हो। तर अहिले छैन त पन्जाब हरियाणातिर हेर्नुहोस्। त्यस्तै गरी हाम्रो कम्युनिस्टहरूले के गरे त भन्दाखेरि यिनैलाई यसरी नै जन्माएर यसैको निम्ति स्खलित गराउनको निम्ति तपाईँको गराइदिया हुन्, जो कानुन यिनले बनाए र यिनले सांस्कृतिक रूपले पनि बलात्कार गरे, फेरि त्यही सांस्कृतिक रूपले मान्यता पनि दिए।
होइन, पावर सेन्टरको मिसन भिजनको कुरा आफ्नो ठाउँमा छ, तर कम्युनिस्टहरू नि विशेष गरी यो हिन्दुत्वसँग अझ त्योभन्दा पनि बढी चाहिँ यो ब्राह्मणवादी समाजसँग चाहिँ यति धेरै डरायो कि अहिले उनीहरू सत्तामा आए पश्चात रातो टिका निधारमा लाएर फोटो खिचेर सेल्फी हालेन फेसबुकमा भने चाहिँ ऊ अराष्ट्रिय तत्त्व हुने भएको भएर उनीहरूले चाहिँ सबैले not only Baburam Bhattarai के
हजुर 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 बस एक पराई जसो धेरै देखियो होइन। मैले त एकदम चाँडो सबभन्दा बढी भाइरल भएको मैले बाबुरामकै देखेँ, किनभने यसको सुरुवाती क्रम दस्तावेजी लेख्ने पात्र नै प्रचण्ड र बाबुराम मोहन वैद्यजीहरू उहाँहरूले नै लेखेको हेर्नुहोस् 2052 कि कोर्ट कसलाई गर्ने, सांस्कृतिक रूपले यो के के आधारित छ त दरबार र हिन्दू धर्म नै विभेद हो त भनेर पहिलो तपाईँको दस्तावेजीकरणमा छ। कुनै पनि कठमुल्ला कम्युनिस्टहरूले नलुकाए हुन्छ, चाहिँ त्यो नेकपा एमाले भित्रका पुराना कठमुल्लाहरू हुन्, त्यो 2052 पछि जन्मेका कठमुल्ला कम्युनिस्टहरू किन नहुन्।
कि उनीहरूले राजालाई र हिन्दू धर्मलाई चाहिँ विरोधी बनाएका थिए, दस्तावेजमै नङ्ग्रा मासु सम्बन्ध छ भनेको थिए।
नङ र मासुको सम्बन्ध छ भनेको थिएँ क्या एकदम।
तर वैद्यले त फेरि राजा सुध्रिएर आए, हामी सहकार्य गर्न तयार छौँ भनेर अस्ति भर्खर बोले होइन।
हजुर हो, कता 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 प्रजातान्त्रिकहरूले मजाक उडाउँथे कम्युनिस्टहरूको कि 30 वर्ष 35 वर्षसम्म यङ हुन्जेलसम्म कम्युनिस्ट बन्छ अरे मान्छे, 35 सालदेखि माथि नआए 50 वर्षसम्म चाहिँ काङ्ग्रेस हुन्छ अरे मान्छे, 50देखि माथि गर्ने नै न राजै ठिक थियो भनेर भन्छ भनेर मजाक उडाउँथे लेखमा हेर्नुहोस् है।
त्यति मात्रै हो र वैद्यले त 70 सालमा सुन्नु न होइन ठ्याक्कै त्यही भयो त अहिले, त्यही भयो त अहिले।
ठ्याक्कै वैद्यजीकोमा त्यो भर्सनमा त्यही देखिँदो रहेछ, त्यो भनेको कुरा हुबाहु लागू हुन पुग्यो
वैद्यजीको मात्रै हो र भने ओलीजीकै कुरामा पनि त्यही देखिन थालिसक्यो।
त सबै कम्युनिस्टमा देखिँदैछ त। एक अर्को कुरा अब धार्मिक रूपले आउँ।
तर वैद्यजीले त सुन्नु, 70 सालमा वैद्यजीले त जब पार्टी फुटाउनु भयो प्रचण्डसँग माओवादी केन्द्रबाट छुट्टिनु भयो, उहाँले त राजासँग भेट्नको लागि आग्रह नै गर्नुभएको थियो, भेट पाऊँ भनेर भन्नुभएको थियो अरे त।
हजुर हजुर,
त्यो कुरा बोल्नु भएको छ मलाई अनिल योगीजीले अन्तर्वार्तामै।
त्यो मात्रै होइन, नै त्यो मात्रै होइन, तपाईँको 41 बुँदे 41 बुँदे 41 बुँदे 41 बुँदे दिएर दरबार मात्रै होइन, गिरिजाप्रसाद कोइरालाले पनि बाबुरामले बुझाउनु भयो, दरबार पनि बुझाउनु भयो, गएर दिल्ली पनि बुझाउनु भयो, 41 सूत्रे माग हेर्नुहोस् है।
उहाँले त पाएको भए त दरबारसँग सहकार्य गर्न पनि तयार हुनुहुँदो रहेछ त्यति बेलै।
र ज्ञानेन्द्र शाहसँग त तपाईँको 70,000 रुपियाँ सहयोग लिएर अनि सुरुवात भएको छ त्यो दिन,
कसले?
यही बाबुरामले लिएका हुन् त।
बाबुरामले लेखा?
लिङ्क थियो त दरबारसँग उनको। अहिले विप्लवको के त लिङ्क, अनि वैद्यको लिङ्क हुँदैन। एक अर्को कुरो फिलोसफिकली यहीँ म कनेक्सन गर्छु, फिलोसफिकली के छ भन्दाखेरि तपाईँको मान्य कम्युनिस्ट राजतन्त्रमा एकदलीय राजतन्त्र पनि हो, एकदलीय कम्युनिस्टहरू पनि हो। त इन्डियाले त्यो दिन जबरजस्ती तपाईँको एकदलीय होइन बहुदलीय मान्ने, तर तपाईँहरू कम्युनिस्ट रहने भनेर नेकपा एमालेलाई पनि युएमएल एकीकृत मार्क्सवादी लेनिनवादी, मार्क्सवादी र मार्क्सवादी लेनिनवादी युनिफाइड भइएर एकीकृत मार्क्सवादी लेनिनवादी युएमएल बनिसकेपछि, एमाले बनिसकेपछि तपाईँको यो कुरा इन्डियाले चाहिँ त एकदलीय शासनभन्दा बहुदलीय शासनमा आउने, अनि मदन भण्डारीले त्यो दिन जनताको बहुदलीय जनवाद माने कम्युनिस्टभित्र पनि जनताले दिएको बहुदल, कम्युनिस्टहरू पनि बहुदल हुने, धेरै दल मिल्ने, त्यो भित्रको जनताले जे भन्छ हामी त्यही मान्यता दिने भनेर तपाईँ बहुदलीय जनवाद जब ऊ भएको हो, प्रतिवाद भएको हेर्नुहोस्। त्यस कारणले एकात्मक राज्य प्रणाली राजतन्त्रमा जति हुन्छ त्यो चाहिँ शुद्ध कम्युनिस्टमा एकदलीय शासन या एकात्मक राज्य प्रणालीको व्यवस्था हुन्छ हेर्नुहोस्। त्यसैलाई त्यही जगमा टेकेर सायद त्यसै अन्तर्गत वैद्यजीले भेट्न खोजेको होलान्।
र भने पनि होलान्, भनेको हुनसक्छ। यो कुरा म विश्वस्त हो, किनभने सैद्धान्तिक र फिलोसफिकली दार्शनिक हिसाबले पनि एउटा प्यारालाल सिस्टम हो त्यो। हेर्नुहोस्,
त्यही भएर बिजुक्छेले राजा र कम्युनिस्टहरू बीच अन्तर्राष्ट्रिय हिसाबमा पनि हेर्ने हो भने कहीँ पनि दुश्मनी छैन भनेका हुन्।
हजुर, बस त्यो हो भनिसक्नु भएको छ त उहाँले। उसै पनि उहाँ उत्तर कोरियाबाट गाइडलाइन्स पर्सन र उत्तर कोरियासँग उहाँको राम्रो लिङ्क हो र उत्तर कोरियाको शासन प्रणालीलाई यस भन्ने मान्छे हो बिजुक्छेजी।
अस्ति राजाले दिएको शुभकामना सन्देश चाहिँ शुभकामना सन्देशभन्दा बेसी राजनीतिक सन्देश भयो भन्ने आरोप लागेको छ होइन?
हजुर हजुर,
यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, राजनीतिक सन्देश त दिइहाल्छ नि त। बाघ बुढो भए पनि नसके पनि झम्टिन त खोज्छ त, सिकारै गरेर खान खोज्छ। अर्काले छोडेको हड्डी त खाँदैन बाघ कहिले पनि, सिंह कहिले पनि खाँदैन। विचार गर्नुहोस्,
बुढो बाघले सिकारै गरेर खान्छ होइन, मरेको सिनो खाँदैन।
सिकारै गरेर खान्छ। अनि 2038 सालदेखि उसको विरासत छ, उसको वंशजले गरिरहेछ, उसले राजनीतिक कुरा नगर्न पाउनु अथवा नागरिक हुन् या भूतपूर्व राजाको हिसाबले राजनीतिक कुरा गर्न पाउनु उनको अधिकार छ।
होइन, तर पूर्व राजाले जुन सन्देश दिएका छन् नि, राजा बिनाको प्रजातन्त्र सम्भव छैन भन्ने कुरा
हजुर, नै यो त यहाँ सुन्नुहोस्, राजालाई सक्रिय बनाउने काम गणतन्त्रको हिमायती आफूलाई भनाउनेहरू, बढी प्रायः लिनेहरू, जस र अबजस आफूलाई हुने र म नभइदिए भए गणतन्त्र आउने थिएन भन्नेहरू आज ज्ञानेन्द्र शाहले राजनीतिक कुरा बनाउनलाई वातावरण कसले क्रिएट गर्दछ? नेपाली जनता हुन् र? नेपाली जनताले चाहिँ चुनेका गलत मान्छेले चाहिँ फेरि गर्दैछ।
होइन, त्यहाँ आउँला। त्यो बारे हामीले धेरै विश्लेषण गरिसकेका छौँ।
त्यस कारण अचम्म नमानौँ। हजुर
गणतन्त्रकै नेताहरूले चाहिँ गणतन्त्र सिद्ध्याउँदैछन् भन्ने कुरा त तपाईँले पटक पटक बोलिसक्नु भएको छ होइन?
हजुर हजुर
तर कुरो के हो भने राजालाई जुन हिसाबले मानिसहरूले मूल्याङ्कन, उच्च मूल्याङ्कन गरेका छन् नि होइन, उहाँको विद्वत्तामाथि होइन, उहाँको जुन किसिमको शालीन छ, एउटा शालीनतामाथि मानिसहरूले विश्वास गरेका छन् नि।
हजुर हजुर हजुर
आजको दिनमा उहाँले जुन किसिमका शब्दको प्रहार गर्नुभयो नि, त्यो शब्दको प्रहार चाहिँ केही छनक, केही होइन, त्यो भित्री कुराहरू सेटिङहरू नभइकन चाहिँ उहाँले गर्नु भएको छैन है भन्ने आकलन चाहिँ आम मान्छेले गरेका छन्।
हजुर हजुर।
तपाईँले चाहिँ के गर्नुभयो भन्ने कुरो हो।
होइन त, अब सेटिङ त यहाँ सुन्नुहोस्, सेटिङको कुरा आयो होइन। अबको राजतन्त्र फर्किने भनेको चाइनाले घुमौरो पाराले इन्डियासँग जुन दिन इन्डियासँग यस यस भइसकेपछि त सिद्धिको कुरो। सिआइएले त्यही खोजेछ, युरोपियनले।
India yes, India yes, America yes, अब चाइना मात्रै यस हुन बाँकी।
चाइना, इन्डिया, युरोपियन र अमेरिकनहरूको चारजनाको इन्ट्रेस्ट मिल्यो। युरोपियन भनेको बेलायतले नेतृत्व गर्ने हो, संस्थागत हिसाबले भर्सन आउने भनेको युरोपियन युनियनको हेर्नुहोस् आउने होइन। चारवटा भइसकेपछि त यहाँ गणतन्त्र होइन, साँच्चै गणतन्त्र आएको थियो र भन्ने भन्ने यिनै नेता होलान्, हेरिराख्नु होला।
ए कसले भाँजो हालिरहेको छ त क्या अहिले राज संस्था फर्काउन नदिनको लागि? त्यो कुरा खोलिदिनु पऱ्यो कि युरोपियन युनियन हो कि भारत हो कि अमेरिका हो कि चाइना हो?
होइन, बाँझो हालेकै दुईटाले युरोपियन युनियन र अमेरिकन। लगभग भारतमा
होइन, अमेरिकाले त सेटिङ मिलाइसक्यो भन्छन् नि त।
नै अझै गलत हो त्यो।
हेमन्त सेडाले भनेका छन् त, हिमानी शाहको अमेरिका भ्रमण पश्चात अमेरिकाले ग्रिन सिग्नल दिइसक्यो।
त्यो त हुन छ, उनले केही कुरामा चुकाउनेवाला छन्, उहाँले भनेको कुरा सही हो होइन। तर कहाँनिर अझै कुरा चुकाएको छैन, के अरे यस भएको छैन भन्दाखेरि आत्माबाट हेर्दा हिन्दू हुने भित्र क्रुस भएको मैले पटक पटक भनेको छु त। अथवा यिनले एमसिसी पास गरेनन् भने त्यो दिन एमसिसी हुबाहु प्रयोग गर्नको लागि सायद कतै हिमानीको छोरा र हिमानीले कानमा टेक्ने काम गर्छ कि युरोपियन युनियन र अमेरिकनहरूले,
ए एमसिसी पास गराउनको लागि पो राज संस्था फिर्ता ल्याउने?
त्यो पनि कार्ड खेलिरहेछन्।
ए यिनीहरूले
त्यसमा चाइना र इन्डियाको इन्ट्रेस्ट मिल्यो भने त्यो दिन रहन सक्ला र यो कुरामा इन्ट्रेस्ट नमिल्न पनि सक्छ। इन्डियाले कहिले पनि गोराले प्रत्यक्ष आएको नेपालमा नाङ्गो नाचेको र चाइनाले देख्नै सक्दैन। जबसम्म उनीहरूको इन्ट्रेस्ट, उनीहरूको असर नपर्ने भएपछि बल्ल उसले खेल्न दिने हो नि यहाँ।
होइन, भारतको होइन नेपाल सम्बन्धी उसको भनौँ न धारणा, नेपाल सम्बन्धी उसको मिसनबारे तपाईँले बृहत अध्ययन गरेको मान्छे, यति बेला भारत के चाहन्छ? नेपालमा राज संस्था फिर्ता होस् भन्ने चाहन्छ त? धेरैले भन्छन् हिन्दू राष्ट्र होस् भन्ने चाहिँ पक्षमा उनीहरू देखिएको भनिन्छ।
अझै होइन होइन होइन, हिन्दू राष्ट्रको पक्षमा चाहिँ देखिया छन् युवराजजी, यसमा दुई मत छैन, सबलाई मेसेजिङ भइसकेको छ। अब संस्था रहने कि राजतन्त्र रहने? फेरि संस्था फरक विषय हो, राजतन्त्र फरक विषय हो।
संस्था त अहिले नि छ नि,
राजतन्त्र भनेको होइन, संस्था छ त माइनसमा छ नि त।
योपालि पो टिका लगाइएन त, न त अरू बेला त जनताहरू दरबारमा गएर नि निर्मल निवासमा गएर मजाले टिका लगाइहाल्थे नि, राजा मानेर टिका लाउँथे नि।
होइन, यो पालि पनि लाछन्, यो पनि लाएका छन्
योपालि गोप्य रूपमा
गोप्य रूपमा हो। तर
खुला रूपमा किन गरिएन?
कोरोनाको डर, धेरै मान्छे आउँछन् भन्ने।
राज संस्था, यहाँ सुन्नुहोस्, राज संस्था छ भन्नुभयो यहाँले, हो राज संस्था छ, त्यो गम्य छ, देखाइएको छैन, तर राज संस्था छ। राजतन्त्र मात्रै हटाइएको छ यहाँ, राज संस्था हटेको छैन। राज संस्था कतिखेर हटाइएको छ? संविधानको प्रस्तावनामा हटाइएको छ।
तर व्यवहारिक रूपले हटाइएको छैन। हेर्नुहोस्, अब त्यो व्यवहारिक रूपमा हटाउने क्रममा नै फेरि अर्को डन्डा चुङ्गुलमा फँसेका छन् गणतन्त्रवादी नेताहरू र दलहरू।
होइन, प्रसङ्ग मोडियो। भारतको इन्ट्रेस्ट चाहिँ के छ? भारतले चाहन्छै चाहँदैन राज संस्था?
उसले राज संस्था र हिन्दू राज्य खोजेको छ, हिन्दू राष्ट्र, राज्य होइन, हिन्दू राष्ट्र।
हिन्दू राष्ट्र मात्रै कि राज संस्था सहितको हिन्दू राष्ट्र?
राज संस्था उसले दुईटै विकल्प दियो, हुन्छ भने हिन्दू राष्ट्र र राज संस्था दुईटै सँगै, होइन भने उसले खोजेको स्पेसली हिन्दू राष्ट्र हो।
देउबाको होइन विश्वास पात्र मानिएका प्रकाश शरण महत पनि अस्ति भर्खरै दिल्ली भ्रमणमा गएर आए होइन, कि त्यो स्पेसल पर्पज चाहिँ के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर जानुभयो। हजुर
उनीहरू त सीमा विवादको बारेमा हामीले कुरा गऱ्यौँ, अन्य के के कुरा गऱ्यौँ भन्ने बाहिर आएको छ होइन, भित्री कुरा चाहिँ खास के हो?
हजुर।
त्यो भेटघाटको आन्तरिक तात्पर्य चाहिँ के हो?
होइन, सीमा विवाद त एउटा माध्यम बन्न सक्छ। यो चाहिँ कम्युनिस्टहरूले चर्काउँदो रहेछन्। जब जब कम्युनिस्टहरू आउँछन् तब तब सीमा विवाद चर्किन्छ। हेर्नुहोस्, मानिलिनुहोस् यो कम्युनिस्टहरूको उग्र वामपन्थ देखाउने एउटा नक्कली ऊ मात्रै हो, हात्तीको दाँत जस्तै। सीमा विवाद न त्यो समाधान काङ्ग्रेस आएर हुन्छ, न त्यो सीमा विवाद तपाईँ कम्युनिस्ट रहँदैमा हुनेवाला छैन। यो गलत कुरा हो। स्पेसली रामशरण महतजीको प्रजातान्त्रिक पार्टी हुनुको नाताले र बीपी कोइरालाको बीपी थटमा पनि दक्षिण भूगोलसँग कहिले पनि टाढा नरहने, के के विषयमा नरहने, भौगोलिक तीनतिर घेरिएको विषय लिएर इन्डियाको शान्ति सुरक्षा, अमन चैन होइन, त्यहाँको राज्य सिस्टमको विरुद्ध नजाने गरी एउटा त्यो कुराले निरन्तरता दिन जानुभयो उहाँ। अर्को के निरन्तरता दिन जानुभयो भने ऊ प्रजातान्त्रिक, ऊ पनि लोकतान्त्रिक देश भएको कारणले गर्दाखेरि पनि भ्रमण भयो। तर यहाँले प्रश्न गरे जस्तो हो, कुनै बेलामा उनको विधानमा हिन्दू राज्य र के हिन्दू राष्ट्र भनौँ न, विपरीत राष्ट्र भनेर घोषणा गर्नुभएको छ, राज्य भन्नुभएको छैन। हिन्दू राष्ट्र र तपाईँको हिन्दुत्वको समाज नीतिहरू, सांस्कृतिक नीतिहरू र तीनतिर इन्डिया घेरेको कारणले, बोर्डर ब्यान भएको कारणले गर्दाखेरि सबै कुरा इन्डियालाई सोधेर इन्डियालाई कुनै पनि असर नपर्ने गरी चाहिँ यसको भूमिकालाई नेपाली काङ्ग्रेस जहिले पनि तत्पर छ भनेर जुन मान्यता लिएर देश फर्किने अभियान जो लिनुभयो बीपी कोइरालाले, त्यसैको निरन्तरता पनि हो युवराजजी उहाँहरूको।
अब राजाको त्यो शुभकामना सन्देश आए पश्चात नि गणतन्त्रका नेताहरूको खुट्टा त थर्र काँप्यो रे, कतिको शीर्षक युट्युबको टाइटल र थम्बनेल हेर्दाखेरि होइन, अब आजै हो कि भोलि हो कि, अब अस्ति त टिकाकै दिन चाहिँ राजाले एक्सन लिने होइन, देश हातमा लिने भन्ने कुरा पनि सुनिएको थियो, कतिले सेनासँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरा पनि सुनिएको थियो। तर त्यो सोचे जस्तो अथवा भनौँ त्यो युट्युबको थम्बनेलले बताए जस्तो कुराहरू चाहिँ भएनन् होइन।
हजुर,
के छ अहिले गणतन्त्रका नेताहरू आत्तिएका छन् भित्रभित्रै?
आत्तिन पनि आत्तिया छन्, कोही आत्तिया छैनन्। जो प्रभुको एकदम आशीर्वाद छ, प्रभुले यो हामी खेलाउन लाग्छौँ, तपाईँहरू नै आउने हो, राजा आए पनि तपाईँहरूले नै दल हो, तपाईँहरूले नै चुनाव लड्नुहुन्छ, तपाईँहरू नै ठुलो पार्टी हामी बनाइदिन्छौँ र तपाईँहरूकै प्रधानमन्त्रीहरू हुन्छन्, कार्यकारी हुन्छन् भन्ने आश्वासन दिनेहरू ढुक्क छन्। युवराजजी हेर्नुहोस्,
ती भनेको
यही ठुला दल एउटा। तपाईँ हामी यो भरम नपरौँ, हिजो यिनै थिए, आज यिनै छन्, भोलि यिनै रहन्छन्, किनभने यिनको विकल्प नेपाली जनताले रोज्न सकेको होइनन्।
के भने तपाईँले यो अचम्मको कुरा भन्नुभयो यहाँ, मान्छेहरू म मन्त्री हुँदैछु है, म प्रधानमन्त्री हुँदैछु है भनेर लिस्ट तयार गरिसके, तपाईँ फेरि यही दल हुन्छन् भन्नुहुन्छ, अनि बिचरा तिनीहरूले गरेको आन्दोलनको के औचित्य रह्यो त?
हजुर, यहाँ सुन्नुहोस्, नै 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 नै, अन्तर्राष्ट्रिय पावर सेन्टर या अन्तर्राष्ट्रिय डिप्लोमेसीमा नयाँ आउनेलाई सहजै स्वीकार्ने र सहजै विश्वास गर्ने अर्थ राख्दैन।
होइन, यी दलहरूलाई त लखेट्ने रे, अफगानिस्तानबाट घानीलाई लखेटे जसरी यी दलहरूलाई त
हजुर, शेरबहादुर देउबा लखेटेलान्, तर शेरबहादुर देउबाको अनुयायी गगन थापा लखेटिनेवाला छैनन्।
शेरबहादुर हटिन्छन्,
माधव कुमार नेपाल हट्नेवाला छन्, रामकुमारी झाँक्री हट्नेवाला छन्, केपी ओली हट्नेवाला छन्, तर योगेश हट्दैनन्। एबिसी कुनै तपाईँको नेपाली काङ्ग्रेसको महेश बस्नेत हट्नेवाला छैनन्।
महेश बस्नेत पनि हट्दैनन् होला।
त्यसपछि रघु के अरे तपाईँको घिमिरे हट्नेवाला छैनन्, प्रदीप पौडेल हट्नेवाला छैनन्। म यो प्रसङ्गमा भन्दैछु म तपाईँहरूलाई।
अनि सडकमा उफ्रेकाहरू त अनि मन्त्री बन्दैनन् उनीहरू, अनि मन्त्रीको त बाँडफाँडै गरिसके नि त, को सञ्चार मन्त्री, को होइन के के मन्त्री,
नै त्यो त उही केपीजीले भन्नुभयो जस्तो के सपना देख्न नपाउनु, योजना पनि बुन्न नपाउनु, लिस्ट पनि नै त्यो त बन्छ त।
प्रधानमन्त्रीको लिस्टै सार्वजनिक भइसक्यो अरे।
सपना त सबैलाई के हुन्छ भने प्रधानमन्त्री बन्छु भनेर।
होइन, अस्ति निर्मल निवासमा त्यो राजाको वक्तव्य आएको थिएन, गोप्य भेटघाट भएको थियो क्या। त्यो गोप्य भेटघाटमा त त्यो मन्त्री बन्ने अनुहारहरू नै त्यहाँ गए 22 जना भन्ने कुरा पो आइरहेछ त बाहिर मन्त्रीमण्डल।
हजुर खै म त यहाँ थिइनँ, म त भ्यालीभित्र पनि थिएन युवराजजी है। तपाईँहरूले सम्प्रेषण गर्दै हुनुहुन्थ्यो, म गाडीमा फँसिरहेको थिएँ, म वहीँ हेर्दै थिएँ, नवलपरासीमै हेर्दै थिएँ यो न्युजहरू। त 22 जनाको लिस्ट भन्नुभयो होइन। अब यो 22 जनाको लिस्ट पनि यस्ता हुन सक्लान्, विगत दरबारले भोगेकै छ। जसलाई दरबारले रुचाएको छ त्यो नेपाली जनताको कुनै नजरमा छैनन्, नेपाली जनताले रुचाएका छन् त्यो त दरबारको नजरमा छैनन्। हो, यही पात्रबीच अन्तर्द्वन्द्व मच्छ र दरबारको फेरि त्यो असफल प्रोग्राम हुन्छ। हेर्नुहोस्, जस्तै दलमा पनि देखिन लाग्छ यिनी हाम्रो पार्टीलाई सहयोग गरे, तर त्यो सहयोग गर्ने मान्छेको लिङ्क जनतासँग छैन।
भन्नाले
जसको लिङ्क जनतासँग छ त्यो प्रचण्डसँग लिङ्क भएन। आज यही चेक ब्यालेन्स मिलाउन नसकेका त हुने, अनि त्यहाँ द्वन्द्व मचिएको छ। दरबारको पनि यही हविगत छ कि कतै 22 जनाको लिस्टमा।
भनेपछि राजसंस्था फर्के पछाडि हामी प्रचण्डलाई कालकोठरीमा हाल्छौँ, हामी देउवालाई कालकोठरीमा हाल्छौँ होइन, ओलीलाई हामी कालकोठरीमा हाल्छौँ, सबलाई कर्याप झ्याप पार्छौँ, एयरपोर्ट सिल गर्छौँ, कसैलाई बाहिर जान दिँदैनौँ भनेको यिनीहरूको सपना पुरा हुनेवाला छैन।
हजुर, हाल्नेको
राजाले राजा आएपछि हालिदिने।
कसरी राजा हाल्छ युवराजजी? यही बन्दुकेहरू विगत पनि थिए, यही बन्दुके हिजो थिए, आज छन्, भोलि पनि यही बन्दुके रहन्छन्, कसलाई हाल्छ?
अनि अलि जनताले पनि बुझ्ने गरी भन्नुहोस् न, बन्दुकी भन्नाले
यही पुलिस आर्मी यही हुन्, यिनले हाल्छन् कहिले? उनी बन्दुक लिएर बसेर चोरी गर म यता फर्किदिन्छु भनेका छन्, अनि अर्को फेरि अर्को नयाँ यो चोर हो यसलाई ठुन्छु, नयाँ चोर चाहिँ सध्य होस् भनिदियो भने त यो पृथ्वी उल्टिहाल्छ। कसरी परेको देख्नु भएन? मेलमिलाप आयोग र बेपत्ता आयोगको हालत देख्नु भएको छ नि। यिनै हुँ आतङ्ककारी विध्वंसकारी भनेर अधिवक्ता भएर वरिष्ठ अधिक जति घोषणा गर्न सक्यो माओवादीलाई त्यति न्यायाधीश बन्न पाइन्छ, वरिष्ठ हुन पाइन्छ भन्ने यिनै पात्र थिए। आज तिनै पात्रहरू कालो कोट लाएर तपाईँको गएका छन् मेलमिलाप र सत्य निरूपण बेपत्ता आयोगमा, अनि कहाँमा त पाउँथे नै हो। मैले भन्न खोजेँ राजै आए पनि काले कोठरीमा कोच्छु यो कोच्छु ऊ कुच्छु भन्छ भने त्यो गलत कुरा हो। कोच्दा कोच्दै उसको पालो पनि त आउँछ नि, अरूलाई कोच्दा कोच्दै।
कसको?
त्यही पुलिस आर्मीहरूको जसले प्रत्यक्ष निगरानी गरेको छ, बन्दुक समातेर उनको चोरी डकैतीमा सामेल भएको छ, यो देश सिद्ध्याउनमा सामेल भएको छ, कसरी उसले कोच्छ?
अनि त्यस्ता पुलिस आर्मीलाई पनि लखेट्ने रे नि त।
कि लखेट्दै लखेट्दैन। प्रचण्डले मुलाको अचानक काटे चाहिँ काट्नेलाई त सलुट ठोक्दा गर्व गरे भनेर।
माइती घरे क्रान्तिकारीहरूले त त्यही भन्छन् हामीलाई। अनि
त्यस्ता नै बकम फुस्के राष्ट्रवादी र क्रान्तिकारीले त हामी पनि बकम फुस्के क्रान्तिकारी बनेका थियौँ त, खै देखिहाल्यौँ त।
राष्ट्रवादी,
जसले हामीले सिकायो उल्टा यो नराम्रो छ यसलाई चाहिँ ठेगान लगाइहाल्यो भने पुलिसलाई पनि हाम्रै विरुद्ध एक्टिभ गरिदियो, वाइसिएललाई पनि हाम्रै विरुद्ध एक्टिभ गरिदियो। हेर्नुहोस् जो इमान्दार थिए। त्यस कारणले यो कारवाही हुन्छ भन्छन् भने म चाहिँ पत्याउँदिनँ।
वेल अब जनताले त यो गणतन्त्र गनाइसक्यो होइन, यिनीहरूले देश बेच्न लागिसके, राजा आऊ देश बचाऊ भन्न थालिसके जनताहरू, जनताको सेन्टिमेन्ट त ढल्किसक्यो। सुन्नु न,
गणतन्त्र भए पो गलगाँड उठे पनि शोभामान देखिन्थ्यो, रूप नभए पनि मान्छेको स्वरूप देखिन्थ्यो युवराजजी।
तपाईँले भन्नुभएको छ गणतन्त्र होइन गाँडतन्त्र रहेछ भनेर तपाईँले बोल्नु भएको छ त।
त्यो गनाउने त्यो गनाउने गणतन्त्र झुन्डिएछ अनि त्यो गनाउने गु जस्तो अनि कहाँमा त हुन्छ त त्यो।
अब कहिले आउँछ त राज संस्था भने क्या? मान्छेलाई यहाँ आतुर भइसक्यो, मान्छेहरू कतिको त सासै जान लागिसक्यो।
राज संस्था पनि त म आउँछ कि आउँदैन 10 चोटि विचार गर्नुपर्छ नि। राज संस्था विगतमा गरेको र अहिले गरेको भूमिका के हो एक। अर्को कुरो, राज संस्था जसले दिनदिनै गलत रिपोर्ट बुझायो दरबारको विरुद्धमा कि दरबार यो छ ऊ छ फोहोरी छ या छ ढिस्काने छ भन्ने मान्छे फेरि यता गणतन्त्र ल्याउनेसँग पनि मिलेछन्, रातदूत सातदूत दुनियाँ अपराध लुकाउन र पचाउन पैसा कमाउनको लागि यता फेरि दरबारसँग मिलेछन्। अब ती पात्रबाट टाढा जानु पर्यो नि।
भनेपछि राजा सुध्रिएका छैनन्? तपाईँले के भन्न खोज्नु भएको?
राजा यस कारणले सुध्रिएका छन्, तिनको आसेपासै सुध्रिएका छैनन् त राजा कसरी सुध्रिन्छ?
होइन, यो त गम्भीर कुरा भयो त।
त गम्भीरै त हो।
जनताले त अब राजै ठिक छन् भनेर जनताले सबले राजाको माग गरिसके, तपाईँहरू राजै सुध्रिएनन् भन्नुहुन्छ भने त खतम भएन भने।
त्यसो भए त पहिला जनतै सुध्रिएका रहेनछन्, पहिला जनता सुध्रिनु पर्यो।
क्लियर गर्नको लागि, राजतन्त्र र प्रजातन्त्रको लागि। भोट दिने बेला त्यो पल्लो गाउँको फटाहाभन्दा हाम्रो गाउँको फटाहा ठिक छ, यो त मेरो बुढो मावालीतिरको फुपूपट्टिको यतापट्टिको पाइन्छ, यही ठिक छ बरु, त्यो त्यसको जातभन्दा यो जात गऱ्यो भने मेरो केही हुन्छ कि भनेर भोट हाल्ने, अस्तिसम्म त्यो राजा मूर्ति चोर हो भन्ने, अनि मजाले मिलिजुली काले भाले साले बनेर भाले खानेहरू पार्लियामेन्टमा त खुल्लेआम तपाईँको अन्तर्राष्ट्रिय एजेन्सीहरूले बोलाउनलाई पहल गर्ने, अनि तिनको विरुद्धमा चाहिँ आउन नसक्ने नेपाली जनता नि बदमास छैनन्। अनि त्यो राजालाई मूर्ति चोर भनेर आफ्नो घरभित्र लुट्डेर आगो लाउन्जेलसम्म हे गरेर हेर्ने जनताको बाटो ठान्नु भएको छ तपाईँले। त्यस कारणले राजतन्त्र ल्याउनु र सुधार्नु, सिस्टममा ठेगानमा ल्याउनु र यहाँको नेतालाई ठेगान ल्याएर फेरि यही नेतालाई ठिकमा ल्याउनु भनेको पहिला जनता आफू सुसज्जित हुनु पर्यो। म कसरी भनौँ, आज आउँछ कि भोलि आउँछ हावाटालमा?
होइन, तपाईँलाई थाहा होला नि केही कुरा त, तपाईँ यति धेरै अध्ययन गर्ने मान्छे, तपाईँले विश्लेषण गर्ने मान्छे, तपाईँलाई थाहा होला नि, विश्लेषण गर्नुहोस् न।
नै राजतन्त्र यति सजिलै आउँदैन, नेपाली जनताले चाहेर पनि आउँदैन। राजतन्त्रको लागि बाहिरको शक्ति नै जहिले पनि यो देशमा उथलपुथल गरे हो। बाहिरको शक्ति जो दिन
होइन, तपाईँको भनाइको मतलब जसरी राजसंस्था हटायो बाहिरी शक्तिले, त्यसै गरी बाहिरी शक्तिले ल्याइदिनुपर्छ, जनताले ल्याएर आउँदैन।
आउँदैन मजाले।
ढुक्क हुनुहुन्छ?
म कुनै हालतले पनि छैन यसमा विश्वस्त।
तर पनि लानु सर, केही सेटिङ मिटिङहरूमा तपाईँलाई पनि होइन यसो जानकारी हुन्छ नि, विभिन्न के भन्छ तपाईँ पनि जानुहुन्छ सेटिङ मिटिङहरूमा होइन, काहीँ न काहीँ कुराहरू त आउँछ नि गन्ध।
हजुर हजुर, नै म कुनै सेटिङमा गएको छैन युवराजी, तर खबर चाहिँ हुन्छ होइन, खबर चाहिँ हुन्छ।
होइन होइन, मतलब विभिन्न यसो कार्यक्रमहरूमा।
सरी, म यहाँलाई भनिदिन्छु, राजतन्त्र आउनको लागि
तर आउनै भइसक्यो, अब यहाँ कुरा मिलिसक्यो, त्यति बेला प्रधानमन्त्रीको नाम समेत फाइनल भइसक्यो अरे के, सर्ट लिस्ट भइसक्यो भन्ने कुरा आइसक्यो कि।
अन्तरिम सरकारको लागि अनि नै त कौन सा
हेमन्त सेडाईजीसँग बुझ्नुहोस् न तपाईँ।
उहाँले त भनिसक्नु भएको छ, युरोपियन युनियनले मानेको दिन यहाँ सबै आइसक्छ।
गतिलो आउँछन् त, नै कौन सा गतिलो मान्छे आउँछन् त, कौन सा गतिलो मान्छे आउँछन् त? ठिक छ, उहाँलाई थाहा होला, हेमन्त सेराई सरलाई थाहा होला, तर कौन सा गतिलो मान्छे आउँछन्? अनि अरूको हिस्ट्री हामीले पल्टायो भने मेरो हिस्ट्री पल्टाउँदैन? कुन ब्याकग्राउन्डबाट आएको, कसरी आएको, के गरेको, मेरो होस् या अर्काको होस् या अर्को कुनै मन्त्री एबिसी बन्ने साथीहरू हुन्।
अनि गतिलो कुरै परेन नि, राजा आएपछि सबै कुराको समस्या समाधान हुन्छ नि, सबै समस्याको समाधान हुन्छ।
सायद समस्या समाधान भइदियो भए 10 वर्ष जनयुद्ध किन हुन्थ्यो, 2046 साल किन हुन्थ्यो, 2036 सालको जनमत सङ्ग्रह किन हुन्थ्यो, 2007 सालको क्रान्ति किन हुन्थ्यो?
होइन, अब तपाईँ ढाका टोपी लगाएर राष्ट्रवादी हुनुभयो, अब तपाईँ पनि होइन राजा आऊ देश बचाऊ जय देश जय नरेश भन्न पक्षमा जानुभयो भनेको त तपाईँ त अझै पनि राजा बरु नआइदिए हुन्थ्यो नै भन्ने पक्षमा पो हुनुहुँदो रहेछ।
राजा आओस् या नआओस्, किनभने म सामुदायिक हिसाबले, साम्प्रदायिक हिसाबले त्यो बेला पनि पिल्सेको, प्रजातन्त्रको बेला पनि हामी पिल्सेको, अहिले गणतन्त्रमा सबभन्दा बढी पिल्सेकै हो नि,
ए राजा हुँदा पनि पिल्सेको तपाईँहरू? होइन, राजा हुँदा त्यस्तो थिएन अरे,
किन नहुनु? अझै कुरा गर्नुहुन्छ भने चित्त नदुखाउनु दरबारका मान्छेहरू, महेन्द्र राजाको राष्ट्रवादीले नै थारूहरूलाई सबभन्दा बढी विस्थापित गरेको महेन्द्रवाद नै र डाक्टर केआई सिंहको खोक्रो अतिवादको राष्ट्रवादी नै, एकल राष्ट्रवादी नै नेपालमा तपाईँको पहाडियावादको हाबी भयो र बाँकी जनतामाथिको गलत र अन्यायपूर्ण निर्णय भएको छ।
एकल राष्ट्रवाद।
यो पनि दरबारका नयाँ आउने, दरबारका लागि मुद्दा उठाउने, गणतन्त्रमा मुद्दा उठाउने र प्रजातन्त्रमा मुद्दा उठाउनेहरू आफूले भन्नेहरू विचार गरून्, मनन गरून्। एक दिन एकचोटि म पढ्न अनुरोध गर्छु त्यो किताबहरू जसले बीपी कोइराला र पुष्पलालले सेकेन्ड ल्याङ्ग्वेज बनाउनुपर्छ तराईमा बोलीचालीको उसमा, बाँकी पहाडिया जिल्लामा चाहिँ पर्वतीय भाषा बनाउनु पर्दाखेरि होइन सबैतिर स्कुल खोल्नुपर्छ, पर्वतीय भाषा अनिवार्य पढाउनुपर्छ, अरूलाई चाहिँ अरूको भाषा चाहिँ अरू अरू समुदाय यहाँ रहेका अरू सम्प्रदायलाई पनि पर्वतीय भाषा जबरजस्ती सिकाउनुपर्छ भनेर एकल राष्ट्रवाद चाहिँ तपाईँको डाक्टर केआई सिंहले सिकाउनु र त्यसपछि त्यसको महेन्द्रवादले चाहिँ व्यापक रूपमा तराईमा माइग्रेसन दिएर एकल राष्ट्रवादको अर्को त्यो सुरुवातीकरण गर्नु, यो नै तराईको लागि अभिशाप थियो। र आजको दिनसम्म त्यही कुरालाई फेरि आफू पनि ए यो मुद्दा चाहिँ ठिक रहेछ, यो मुद्दा लिएन भने त हामी राजनीति टिक्दैन भनेछ।
होइन सर, राष्ट्रवाद भनेकै त्यही होइन भने तपाईँले अलिकति तोडमटोड गर्नुभयो क्या। राष्ट्रवाद भनेकै त्यही होइन, टक्क ढाका टोपी लाउने, दौरा सुरुवाल लाउने, नेपाली भाषा बोल्ने। नेपाली भाषै बोलेन भने, नेपाली संस्कृति हिन्दू धर्म मानेन भने त कसरी राष्ट्रवादी भइयो त? आज त्यही डरले कम्युनिस्टहरू राताम्मे टिका लाएर हेर्नुहोस् त फोटो हालेका, त्यही डरले, त्यही एकल राष्ट्रवादको डरले अराष्ट्रवादी भइन्छ कि भन्ने डरले होइन।
हो, त्यही त। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, फेरि यो ढाका टोपी यहाँको होइन, के अरे युवराजजी, यो ढाका टोपीको डिजाइन नै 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 नेपालको राष्ट्रियतालाई देखाउनलाई मात्रै, तर नेपालको राष्ट्रियतावादी भन्नेहरूले चिनुन् यो ढाका टोपी कश्मीरको मुल्लाहरूले लाएर विकसित भएर आएको हो है।
अब फेरि अराष्ट्रवादी कुरा गर्नुभयो, देशद्रोही भन्लान्,
जहाँबाट शाह वंशको उदयमान भएको छ, जहाँ शाह वंशले लिएर आएको छ।
देशद्रोही भन्लान् है तपाईँलाई।
विचार गर्नुहोस् र अध्ययन गर्नुहोस् एकचोटि, कुमाउँ र गढवाल र श्रीनगर गएर। मेरो राष्ट्रियता त पगरी हो, नत्र भने आजको यहाँ बाहुन छेत्रीहरू फेटा बाँधेर सेतो धोती लाएर चाहिँ चोखिने बाबुआमाको बुवा र आमाको सम्झिने सोह्र श्राद्धमा। यो टोर मटोरको राष्ट्रियता हो।
त्यति बेला त लाउँथ्यो नि त।
तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ नि, यो नक्कली र टोर मटोरको राष्ट्रियता हो यो ढाका टोपी।
अराष्ट्रवादी भइएला है सर, अराष्ट्रवादी भइएला, बहिष्कारमा परिएला क्या।
हजुर, जो बढी राष्ट्रियता कुरा गर्छ त्यो चाहिँ अराष्ट्रियवादी भइन्छ, त्यो दिल्लीको हुन्छ, दिल्लीको नजायज सामान राख्ने व्यक्ति हुन्छ, सिधै भनिदिन्छु म। अब म तपाईँलाई भनिदिन्छु, होइन भने एकल राष्ट्रवादीभित्र नक्कली अराष्ट्रिय तत्त्व यो ढाका टोपी पनि हो, अरूलाई अराष्ट्रिय तत्त्व बनाउनु र खुद हुन्छ अराष्ट्रियता, अराष्ट्रवादी खुद हुन्छ त्यो। यहाँको राष्ट्रियता के पगरी होइन? म तपाईँलाई भन्छु, आज शाह वंशको
त्यो भन्ने बित्तिकै क्रिस्चियनको डलर खाएर बोल्या भन्छन् मान्छे।
त्यसो भए आजदेखि त्यो टाउको छिनालेर फाल्दा हुन्छ त्यो पृथ्वीनारायण शाहको, किन पगरी बाँधेर त्यो जामा लगाएको त्यो फोटो के राखेको थियो टाइना टुईको
ए ढाका टोपी लगाएको त छैन फेरि है पृथ्वीनारायण शाहले।
छैन त्यहाँ। आज हाम्रो पश्चिमका खसहरूले
ए साँच्ची हो त, पृथ्वीनारायण शाहले फेरि ढाका टोपी कहिले लाउनु भएको छैन?
पगरी लगाएको छ। यस्ता खोरन्दा मूल्य कहाँ राष्ट्रवादी कुरा गर्ने हो?
साँच्ची कहाँबाट आयो त त्यसो भए ढाका टोपी? पृथ्वीनारायण शाहले त लाउनु भएको रहेछ त।
मैले भन्दैछु त कश्मीरको मुल्लाहरूले उत्पादन गरेको यो चिज हो, सिम्बोलिक नेम हो।
अनि ढाका टोपी लाउने बित्तिकै राष्ट्रवादी भइदो रहेछ त आजकल।
त त्यही भएर त मैले भन्दैछु त त्यो त यो नक्कली राष्ट्रवादी के कुरा गरिराख्नु, मैले त्यही गिजाउनले यो ल्याइदिएँ यसरी।
अस्ति त मैले लाएर फोटो पोस्ट हेरेँ।
यहाँको राष्ट्रियता पृथ्वीनारायण शाहको टाउको नभए छिनालेर फालिदिउ, पृथ्वीनारायण शाहले के लगाएको छ?
वाउ, यो कुरा चाहिँ एकदम मन पऱ्यो सर। पृथ्वीनारायण शाहले त ढाका टोपी लाउनु भएको छैन।
अनि मल्ल राजाकालीन सेनाले कालो ड्रेस लाएर बस्ने हनुमान ढोकाको के हो त्यो पगरी बाँधेको? यहाँ पगरी बाँधे देख्नुहुन्न?
ए
यहाँको राष्ट्रियता ढाका टोपी या भन्नुहोस् या राष्ट्रियताको सिम्बोलिक भन्नुहोस् त्यो हो। अनि यो मुले कश्मीरको नवाबको टोपी लगाइदिएर रङ्गी बिरङ्गी टिन्चुले बनाइदिएर चाहिँ राष्ट्रियता हो? यहाँ त के छ भने आमाको कोखबाट जन्मिने, आमाको सुसु र पेटमा लाट हान्ने शिक्षा प्रणाली हाम्रो पहिल्यै देखिन्छ। त्यही भएर त अफेन्सिभ वर्ड मैले बोलिदिने गरेको छु। निस्किने आमाको पेटबाट बखान गर्ने, बाउको त्यो सुसु गर्नेको, अनि यत्र त हुन्छ? मातृत्व के हो, भूस्वामित्व के हो भन्ने नबुझ्नेहरू कश्मीरको नवाबको टोपी यहाँ ल्याएर आफ्नो राष्ट्रियता देखाउने, अनि यिनीहरू को हुन् भन्ने बुझ्नुहोस्। अब राष्ट्रवादी को हुन् भनेर तपाईँहरूले प्रश्न गर्नुहोस्।
भनेपछि नेपालको राजा पनि मुसलमानै हो।
मुसलमानै त हो नि। गोरखनाथलाई पुजेर राति सपनामा आएर गोरखनाथको साक्षात पाएर पूर्व दिशा लाग, हिन्दू धर्म अँगाल, हिन्दू सभ्यतालाई नछोड, तेरो युग युग शताब्दीौँसम्म तेरो राजपाट चल्छ भनेर भनेपछि अँगाले त हो नि।
नेपालको राजा,
मतलब पहिला यिनीहरू सब मुस्लिमका।
आज इरानको शाहहरू जति छन् मोटो स लेख्नेहरू सबै इरानको शाहजहानको सन्तान हुन्। मिचा खानका सन्तान हुन्। शाहजहान भन्ने ठाउँ छ, जानुस् इरानमा अध्ययन गर्नुहोस्, मैले गलत भनिरहेको छु भने।
त्यो कुरा त पुण्य प्रसाद प्रसाईले आफ्नो युट्युब च्यानलमा यो मिचा खाएर उसको सन्तान हुन् भनेर आफ्नो युट्युब च्यानलमा बोलेको एउटा भिडियो नै छ कि।
हजुर नै, त्यो त इतिहासैमा छ। हामी 6 क्लासमा पढ्यौँ, हामी पढ्दाखेरि कोर्समा थियो।
पृथ्वीनारायण शाहहरू त्यसो भए त्यो तिनीहरूको सन्तान हुन् मुस्लिमहरू, यो त होइन भन्छन् त्यो।
अब फेरि यहाँनिर विवाद हुन्छ।
अनि
यहाँ सुन्नुहोस्, तर एउटा कुरा फेरि विवाद हुन्छ। हामी यो धर्मको रूपमा मात्रै लडेका छौँ। मुस्लिम हिन्दू नै हो, हिन्दू मुस्लिम नै हो, हिन्दू सभ्यता जम्मै हिन्दू हो। हेर्नुहोस्, कारण म तपाईँलाई भन्छु, अली के हो? हनुमान हो। रब्बा के हो? हे भगवान हो। वर्डबाट फारसी र तपाईँको उर्दू भाषाबाट। अल्लाह भने के हो? हे राम हो। आज अलीगढ, अयोध्याको नाम बदल्न नसकेपछि इन्डियामा अलीगढ राखिएको छ। त्यो भनेको भगवानपुर हो, रामपुर हो त्यसको नाउँ।
आज यी सब कुरा डिफिनेसन जान्दैनन् अनि बकम फुस्के कुरा सिकाएको छ दुनियाँलाई इतिहास हेर्नुहोस्। र आज मक्का मदिनामा के छन्? त्यही हुन्, कैलाश पर्वतका भगवान लगेर त्यहाँ राखिदिए, जुन दिनदेखि कलियुग सुरु भएको भनेर त्यहाँ इतिहास लेखिएको छ धार्मिक रूपले। र यहाँ गाई खान्छन् मुस्लिम दाजुभाइहरू, आफू मुस्लिम हो भनेर उहाँ गएर दर्शन मात्रै गर्छन्, पानी समेत चढाउँदैनन्। तर यो राजालाई मुसलमान हो भन्दा भन्दै ऊ हिन्दू सभ्यताको एउटा अंश हो, जो इरान मध्य एसियाको एउटा जहाँ सुरुवात भएको छ नदीको सबभन्दा लामो सभ्यता। हेर्नुहोस्
यति धेरै अध्ययन गर्नु भएको छ त, अनि नेपालका भूमिपुत्रहरू त हिन्दू होइन भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छैन?
कसरी हिन्दू होइन हो। अब आयो कुरो, अब किन जनै लाउनु त्यस्ता नक्ली छ लर्का।
तपाईँले जनै लाउनुहुन्छ त? जनै नलाउने त हिन्दू होइन भनिएको छ।
अब फेरि मुसलमान के अरे यहाँ खुइलाइदिन्छु नि म बाहुनलाई, फेरि
जनै नलाउने कसरी हिन्दू भयो क्या?
गाईको भुँडी लाउन नसकेर ढागो लाएर यहाँ चोखो भन्ने
होइन, जनै नलाउने कसरी हिन्दू भयो ल भन्नुहोस् त? उपनयन नगर्ने मान्छे, श्राद्ध नगर के भन्छ त्यो धर्मशास्त्रमै लेखिएको छ, आफ्नो पितृको श्राद्ध नगरे त पितृहरू तर्दैनन् भनेको छ।
किन? दसैँ मान्ने बेला थारूहरूले श्राद्ध गर्दैनन्, म श्राद्ध गर्ने थारू हो,
ए तपाईँ थारूहरूको नि बाहुन पर्नुभयो।
बाहुन परे। कारण के? अब म तपाईँलाई भनिदिन्छु, आज सूर्य पूजा कसले गरे? त्यो हिन्दू होइन, मतलब हिन्दू सभ्यता होइन।
त्यो सूर्य सुन्नु न, त्यो चन्द्रमा पुज्ने सूर्य पुज्ने भने त प्रकृति पूजक हो होइन?
चन्द्रमा पूजा गर्ने को हुन्?
सुन्नु न,
प्रकृति पूजक भनेको बोन हो, थारू भनेको बोन धर्मबाट आएको हो योभन्दा अगाडि।
होइन तर जनै नलाउने मान्छे कसरी हिन्दू भयो क्या?
त्यो त मुसलमानले गाई काटेर खाइदियो, उसले म काट्दिनँ बरु यही लाउँछु भनेर गिजाउनु पऱ्यो भने नराम्री फेरि फेला पर्छन्, फेरि यहाँ विरोधी भइन्छ। हेर्नुहोस्, गन्हाउने गाईको भुँडी लाउनुभन्दा कपासको धागो झुन्ड्याउने उपयुक्त ठाने के,
मैले बुझिनँ कुरा, अलिअलि प्रश्न भन्दैन न यो कुरा मैले बुझ्दै बुझेको छैन कि, किनभने मैले देखेको
बुझिलिनुहोस्। अब मुसलमान र ब्राह्मणको शाखा एउटै हो, दलित र बाहुन छेत्रीको शाखा भए जस्तै एउटै शाखा हो, उनीहरूको सबै कुरा एउटै हो, फरक विधि फरक मात्रै हो।
होइन त्यो त।
एक अर्को कुरो, यता गाई नखाइकन जनै लाए र विधि गरे होइन, उनीहरूले गरेनन्, त्यसको उल्टा गयो, उनीहरू गाई खान थाले। त्यही गाईकै पहिला गाई खान्थ्यो हिन्दू, यो कुरा मोदनाथ प्रसिद्धले स्वीकार्नु भएको छ युवराजजी।
अनि मोदनाथ प्रसिद्धै पछि फेरि हिन्दूवादी हुनुभयो त?
त हिन्दू नै जाउन् कहाँ त? सभ्यता आमाको गर्भ त्यही सिकेको छ अनि जाउन् कहाँ त? केही पनि होइन। यौनीबाट जन्मिने चाहे त्यो जन्तुबाट हुन् चाहे मान्छे मानव स्वरूपबाट हुन्, यौनीबाट जन्मिने सबै हिन्दू हुन्,
ए सबै हिन्दू हुन्?
सबै हिन्दू हुन्।
सबै मान्छे हिन्दू भयो त्यसो भए त
बस अहिंसा न के अरे हिंसा नगर्ने सबै हिन्दू हुन्।
ठिक छ। अब धर्मको
र यो समुदाय शाकाहारी हो, यो त पछि पो मांसाहारी बनेको छ द्वापर युग त्रेता युगदेखि।
ठिक छ, अब त्यति अगाडि त हामी थिएनौँ, थाहा भएन होइन। एनिवेज अब फेरि यति धेरै कुरा गर्दै गर्दा फेरि पटक पटक होइन मनोजजी र मलाई चाहिँ यिनीहरू अराष्ट्रवादी पत्रकार भनेर तलबाट आइरहेको हुन्छ, यिनीहरू राजा विरोधी भन्ने हुन्छ।
हजुर
मैले चाहिँ खास राजसंस्था चाहिँ अब कहिले आउँछ, जनभावना चाहिँ राजसंस्थातर्फ ढल्केको छ भन्ने कुरामा चाहिँ यो यावत कुराहरू निस्कियो होइन।
हजुर,
त्यसो भए अहिले तुरुन्तै राजसंस्था फर्किने सम्भव छैन। हामी त एकदम उत्साहित भएका थियौँ खासमा होइन मान्छेले।
नै नै नै, यहाँ सुन्नुहोस् होइन, यसको त फर्किने जानेमा केही भर छैन, मैले भनिदिएँ त।
अनि बाबुराम किन हातेका त?
अन्तर्राष्ट्रिय पावर सेन्टरहरूको यहाँ इन्ट्रेस्ट मिल्यो भने आजको भोलि आउँछ।
बाबुराम आत्तियो नि त अस्ति होइन, बाबुराम किन हातेका त? अनि चन्द्रगिरीमा गएर अनि पृथ्वीनारायण शाहको अगाडि टक्क टाउको झुकाएको फोटो हालेर होइन पोस्ट गर्नु भ्याइसके त्यही दिन
हजुर, बल्ल थाहा पाछन् मेरो गाउँले बाजे रहेछ भनेर,
बाजेको फोटो हेर्नु क्या।
बाजे फोटो हेर्न गए।
ओके ल अनुजी, यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।